दर्शकवृन्द, हत्या र यौन हिंसाको आरोपमा पक्राउ परेका विवादास्पद तपस्वी रामबहादुर बम्जनको घरबाट प्रहरीले झण्डै 3.5 करोड रुपियाँ हिजो बरामद गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो पत्रकार सम्मेलन गरेर बम्जनको घरबाट बरामद गरेको रकम तथा सामग्री सहित उनलाई सार्वजनिक गरेको हो। बम्जनको घरमा खनतलासी गर्दा 3 करोड 3 लाख नेपाली रुपियाँ, 30,92,000 रुपियाँ बराबरको 16 देशका विदेशी मुद्रा बरामद गरेको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। रकम सहित उनको घरबाट बरामद भएको पैसा, मोबाइल, ल्यापटप लगायत पनि प्रहरीले सार्वजनिक गरेको छ। यस्तै महँगा गाडीहरू पनि बरामद भएका छन्। आफूलाई लिटल बुद्ध भनेर दावी गर्ने रामबहादुर बम्जन पक्राउ परेपछि उनीबारे नयाँ नयाँ तथ्य सार्वजनिक भइरहेका छन्। प्रहरीका अनुसार उनको निवास निकै आलिसान थियो। निवासमा भिआइपीले प्रयोग गर्ने अधिकांश सुविधा उपलब्ध रहेको प्रहरीले बताएको छ। उनको घरमा स्विमिङ पुल बाहेक हरेक किसिमका अत्याधुनिक सुविधा उपलब्ध रहेका छन्। पक्राउ गर्न गएका एक प्रहरी अधिकारीले जानकारी दिएका हुन्। घरभित्रै जिम हल, सुविधा सम्पन्न बाथ टबसम्मका सुविधा उपलब्ध रहेको पाइएको पनि उनले खुलाए। बम्जनको निवासमा आउने जाने व्यक्तिहरूको नाइट भिजन सीसीटीभी क्यामेराबाट निगरानी गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। बम्जनले खाने सुत्ने सहितका अधिकांश कोठामा उक्त सीसी क्यामेराको मोनिटर राखिएको रहेछ। उनले त्यसबाट हरेक समय प्रत्यक्ष निगरानी गर्ने रहेछन्। ती अधिकारीले यस्तो बताएका छन्। प्रहरी टोली घरमा छिरेको थाहा पाएपछि उनी भाग्नका लागि तेस्रो तालाबाट दोस्रो र तेस्रो तालाबाट भुइँतालामा हाम फालेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकी निर्देशक तथा एआईजी किरण बज्राचार्यले पत्रकार सम्मेलनमा बताइन्। बम्जन तालिम प्राप्त भएकाले उनी हाम फाल्दा पनि चोटपटक नलागेको प्रहरीको दावी रहेको छ। प्रहरीका अनुसार उनले जिममा दैनिक व्यायाम गर्ने गरेका थिए, साथै कराते, कुम्फू लगायतका तालिम समेत गरेका छन्। यस्तै बम्जन करोडौंको गाडीका शौखिन देखिएका छन्। उनले लुलाराम तामाङको नाममा रहेको टोयोटा फर्चुनर गाडी चढ्दै आएका थिए। बम्जनका लागि 5 करोड रुपियाँ पर्ने ल्यान्ड क्रुजर एक्सएल गाडी खरिद प्रक्रियामा रहेको पाइएको सीआईबीले जनाएको छ। ललितपुरको बुङमती बस्ने पनिन महर्जनको नाममा धुमबाराही स्थित एक सोरुममा 5 करोड रुपियाँको गाडी बुक गरेको पाइएको एसएसपी आचार्यले बताए। 5 मध्ये 3 करोड रुपियाँ बुझाइसकेको पनि उनले खुलाएका छन्। त्यति मात्र होइन, उनीसँग cross fire bike, Yamaha Ray ZR scooter सहित 4वटा दुई पाङ्ग्रे सवारी साधन समेत रहेको पाइएको छ। त्यसबाहेक उनको घरबाट 16वटा मोबाइल र 3वटा ल्यापटप पनि बरामद भएको हो। दर्शकबिन, रामबहादुर बम्जन कसरी बने त भगवानबाट भगौडा, यसको हामी पूरा व्याख्या गर्नेछौँ। केही अघिदेखि नै चर्चाको शिखरमा थिए तपस्वी रामबहादुर बम्जन, जो आफूलाई लिटल बुद्ध भनेर समेत चिनाउँथे। एक ठाउँमा होइन, ठाउँ ठाउँमा आश्रम, जुन ठाउँको आश्रममा उनी बस्थे त्यहाँ उनलाई भेट्न सयौं मानिसको भिड लाग्थ्यो। सुनसान जंगलको बीचमा आलिशान महल बनाएर बस्थे रामबहादुर। सिन्धुलीको कमल लामाई नगरपालिका 9 पोइरेको जंगलमा बनाएको आश्रम त झनै भव्य थियो। त्यहाँ आलिशान बंगला मात्रै होइन, उनी जिम हलदेखि स्विमिङ पुलसम्म बनाएर बसेका थिए। चारैतर्फ सुरक्षा पोस्ट पनि राखेका थिए। त्यहाँको संरचना कुनै तारे होटल भन्दा कम थिएन। सिन्धुलीमा आश्रम बनाउनु अघि सर्लाही, सिन्धुपाल्चोक लगायतका जिल्लामा समेत रामबहादुरले आश्रम बनाएका थिए। तपस्वीको भेषमा विशाली जीवनशैलीमा रमाइरहेका रामबहादुर 2076 सालदेखि भने नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा परे। कारण थियो आफ्नै अनुयायीहरूलाई बेपत्ता बनाएको तथा बाल यौन दुराचार गरेको। बाल यौन दुराचारको अभियोगमा सर्लाही जिल्ला अदालतले उनीमाथि 2076 माघ 23 गते पक्राउ पुर्जी जारी गरेको थियो। विशेष तयारीका साथ उनलाई पक्राउ गर्न प्रहरी टोली 2077 को असारमा नै सिन्धुलीको उनको आश्रम पुगे पनि सफल भएनन्। त्यसपछि रामबहादुर लामो समयसम्म फरार रहे। एक 18 वर्षीय युवतीले रामबहादुरले पटक पटक बलात्कार गरेको पत्रकार सम्मेलन नै गरेर खुलासा गरेपछि यो विषय चर्चामा पुगेको थियो। रामबहादुरमाथि सर्लाही स्थित आश्रममा बलात्कार भएको उजुरी छ। त्यस्तै उजुरीका आधारमा प्रहरीले उनलाई खोजिरहेको हो। उनीमाथि नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुम्बा, सर्लाहीकी रिता भोट लगायतलाई बेपत्ता पारेको अभियोग समेत छ। उनीहरू सबैलाई सिन्धुली स्थित आश्रमबाट बेपत्ता बनाइएको प्रहरीको अनुमान पनि रहेको हो। उनलाई प्रहरीले खोजिरहे पनि लामो समयसम्म पक्राउ गर्न सकेको थिएन, तर धेरैपछि प्रहरी उनलाई पक्राउ पर्न सफल भएको। यस्तै उनलाई पक्राउ गरिएसँगै प्रहरी उपरीक्षक एवं प्रवक्ता नवराज अधिकारीले बम्जनको घरबाट बरामद गरिएका सामग्री र कागजात साथै विभिन्न समयमा बेपत्ता।
भएका अनुयायी सम्बन्धमा खोज तलास भइरहेको पनि जानकारी दिएका छन्। यस्तै रामबहादुरमाथि आश्रमबाट आफ्नै अनुयायीहरूमाथि बलात्कारदेखि बेपत्तासम्मको उजुरी आइरहँदा उनलाई झुट्टा आरोप लगाएर फसाउन खोजिएको समेत दावी गर्नेहरू छन्। नेपालमा बौद्ध धर्म तथा रामबहादुरप्रति आकर्षण बढिरहँदा उनीमाथि झुट्टा मुद्दा लगाइएको भन्नेहरूको पनि कमी छैन। तर अब उनी पक्राउ परिसकेकाले यस विषयमा प्रहरीले अनुसन्धान गर्नेछ। दर्शकवृन्द, यसैबीच यता भने जिल्ला अदालत काठमाडौँले बलात्कारी ठहर गरी 8 वर्ष कैद सजाय तोकिएका क्रिकेटर सन्दीप लामिछानेलाई प्रहरीले तत्काल पक्राउ गर्छ कि गर्दैन भन्ने यतिबेला धेरै चासोको विषय बनेको छ। जिल्ला अदालतले कैद सजाय नै सुनाए पनि लामिछाने तत्कालै पक्राउ भने पर्दैनन्। फैसला आएर पुनरावेदन गर्ने म्यादसम्म लामिछाने पक्राउ नपर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिए। जिल्ला अदालतले कैद सजाय सुनाए पनि पुनरावेदन गर्ने म्याद हुन्जेल उनी पक्राउ पर्दैनन्। पुनरावेदन गर्न पाउने कम्तीमा 70 दिन र थप 30 दिन गरी 100 दिनसम्म म्याद थप हुन्छ। त्यसैले त्यो अवधिभरि उनी पक्राउ पर्दैनन्, उनले यस्तो बताएका छन्। त्यो बेला पनि थुना बाहिर बसेरै पुनरावेदन गरी पाऊ भन्दै सन्दीपले निवेदन दिन पाउने कानुनी व्यवस्था छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 137 को 2 अनुसार 10 वर्षसम्म कैद सजाय पाएका व्यक्तिले थुना बाहिरै बसेर पुनरावेदन गर्ने अनुमति पाउन सक्ने उल्लेख छ। यस्तो सुविधा दिने कि नदिने भनेर पुनरावेदन दर्ता गर्ने अदालत उच्च अदालतका रजिस्ट्रारले निर्णय गर्न सक्नेछन्। 10 वर्षसम्म कोही सजाय पाए पनि धरौटी वा साधारण तारिकमा छुटेको अभियुक्तलाई भने थुना बाहिरै बसेर पुनरावेदन गर्न पाउने गरी सर्वोच्च अदालतबाट नजिर प्रतिपादन पनि भएको छ। तर उनलाई थुना बाहिरै बसेर पुनरावेदन गर्ने अनुमति दिने कि नदिने भन्ने निर्णय भने उच्च अदालतका रजिस्ट्रारले गर्छन्। जिल्ला न्यायाधीश शिशिर ढकालको इजलासले लामिछानेलाई पुस 13 गते बलात्कारी ठहर गरेको थियो। लामिछाने गौशाला 26 को आर्थिक अवस्था कमजोर भएको फाइदा उठाएर बलात्कार गरेको इजलासले ठहर गरेको थियो। पीडित नाबालिग भएको भनेर वादी पक्षले गरेको दावी भने अदालतले विभिन्न कागजातको आधारमा अस्वीकार गरेको थियो। बुधबार बसेको न्यायाधीश ढकालको इजलासले लामिछानेलाई 8 वर्ष कैद, 3 लाख रुपियाँ जरिवाना र 2 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउन समेत फैसला गरेको छ। बुधबार बहस गर्ने क्रममा पीडितको तर्फबाट बहस गर्दै वकिलहरूले मुलुकी फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 15(2) ङ अनुसार डेढी सजायको माग गरेका थिए। उनी राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहिसकेकाले पदको दुरुपयोग गरी बलात्कार गरेको भन्दै डेढी सजायको माग गरेका थिए। कुनै सरकारी कार्यालय वा सार्वजनिक वा सङ्गठित संस्थाको पद वा ओहदामा बहाल रहे यस्तो पद वा ओहदाको दुरुपयोग गरी कसुर गर्ने कसुरदारलाई यस्तो कसुरमा हुने सजायको डेढी सजाय हुने गरी सजाय निर्धारण गर्नुपर्नेछ, उक्त दफामा लेखिएको थियो। सन्दीपका वकिलहरूले भने न्यूनतम सजायको माग गरेका थिए। 2079 भदौ 21 गते गौशाला 26ले प्रहरी वित्त गौशालामा लामिछाने विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन्। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछानेले प्रहरीमा जाहेरी दर्ता हुँदा क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिजमा थिए। घटना बाहिरिएपछि नेपाल क्रिकेट संघ क्यानले लामिछानेलाई निलम्बन गरेको थियो।